नमस्कार सम्पूर्ण दर्शकवृन्द, म ज्योतिषी सन्देश काफ्ले मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरहरूको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई अन्तिमसम्म हेरेर अवश्य पनि साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट हेर्दै हुनुहुन्छ होला, धेरैजनाले यस जिज्ञासालाई सर्च गरेर पनि हेर्दै हुनुहुन्छ होला। आजको श्रृङ्खलामा स्वागत गरौँ न त। आजको मेरो श्रृङ्खलाको शीर्षक रहेको छ मूल नक्षत्रमा जन्म भयो भने के हुन्छ। मूल नक्षत्रको बारेमा आज म सम्पूर्ण जानकारी लिएर आएको छु, जुन ज्योतिषीय विधिबाट रहेको छ र अन्तिममा म यसको के छ शान्ति विधि, शान्तिको उपाय पनि बताउने छु। अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु नै होला। हाम्रो समाजमा कुनै पनि बच्चा मूल नक्षत्रको जन्मियो भने नराम्रो हुन्छ भन्ने विश्वास रहेको छ। मूल नक्षत्रमा बाछा जन्मेछ भने उनलाई मूल परेछ, अरिष्ट हुन्छ भन्ने चलन पनि रहेको छ। तपाईहरूले सुन्नुहुन्छ होला त्यो कुरा। धेरैजनाले के भन्छन् थाहा छ? धर्मशास्त्रले यस्तो व्याख्यान गरेको छ भन्छन्। तर धर्मशास्त्रमा व्याख्याताहरूले पनि मूल नक्षत्रमा जन्मिने व्यक्तिहरूले परिवारलाई पिर्ने भनेर भनिदिएका छन्। त्यस कारणले गर्दा मूल नक्षत्रमा जन्म हुने बित्तिकै हाम्रो जुन दिमागमा धारणा रहेको छ नि, त्यो धारणालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र आज यही धारणाको विषयमा म विश्लेषण गर्नको रूपमा युट्युब च्यानलको मार्फतबाट हजुरको सामु आएको छु। अवश्य पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै हुन्छ होला। 27 नक्षत्रहरू रहेका छन्, जसमा 19औं नक्षत्र रहेको छ मूल नक्षत्र। यो नक्षत्रमा चारवटा पाउ रहेको छ। हरेक नक्षत्रमा चार पाउ हुन्छन्, तीमध्येको मूल नक्षत्रको चार पाउ रहेको छ। पहिलो पाउ ये, दोस्रो पाउ यो, तेस्रो पाउ भा, चौथो पाउ भी। यी चार नामहरूको अन्तर्गत मूल नक्षत्र पर्दछन्। अब मूल नक्षत्रको बारेमा व्याख्या गरिएको छ मुहूर्त चिन्तामणि भन्ने किताब, जुन किताबमा भनिएको छ मूल नक्षत्रको पहिलो पाउ परेको छ भने उक्त मानिसले आफ्नो पिता नाश गर्दछ। दोस्रो पाउबाट जन्म भएको छ भने उसको बच्चाले चाहिँ आमालाई कष्ट दिने गर्दछ। तेस्रो पाउमा जन्म भएको छ भने त्यसले चाहिँ धनलाई नाश गर्छ भनिएको छ भने चौथो पाउमा जन्म भएको छ भने उसको लाभदायक हुन्छ भनिएको छ। अर्थात् मूल नक्षत्रको चतुर्थ चरण यानि कि चतुर्थ पाउ अशुभ हुँदैन। मूल शान्ति गरिदिए सर्वत्र नै शुभ हुनेछ, तर मूलको निवास हेर्नु जरुरी हुन्छ, जसको एउटा श्लोक रहेको छ। त्यो श्लोक सुन्नुपर्छ र त्यसको आधारमा मूल निवास पनि याद गर्नुपर्छ है त। गे सूची पदे मागे भूमौ नवकार्तिक चैत्रमा पौखे मूलम अतस्तातु तपस्य मार्ग वैशाख सुकेश्वशुभम च तत्र। उक्त श्लोक रहेको छ। यो श्लोकमा कुन महिनामा मूल कुन ठाउँमा रहन्छन् त उक्त कुरा बताइएको छ। अब यसलाई अर्थ पनि जानौँ न त, यसले के भनेको रहेछ त बुझौँ है। अर्थात् अषाढ, भाद्र, अश्विन र माघ यी चार महिनामा मूलको निवास स्वर्गमा रहन्छ। फागुन चाहिँ मङ्सिर, वैशाख, जेठ यी चार महिनामा मूल पातालमा रहन्छ। मूल जहाँ रहन्छ त्यहाँ नै अशुभ भएको मानिन्छ। यस कथनले सिद्ध हुन आउँछ कि बाँकी रहेका महिनाहरू कार्तिक, चैत्र, पुस र श्रावण यी चार महिनामा चाहिँ मूल अशुभ परेमा यसको मूल दोष लाग्दछ। अरू शेष रहेका 8 महिना थिए नि, जुन मैले अघि पनि बताएँ, ती महिनाहरूमा जन्म भएमा उसलाई मूल दोष लाग्दैन। अत कार्तिक महिना, चैत्र महिना, पुष महिना र श्रावण महिना, यी 4 महिनामा जन्मेको बच्चाहरूको मात्र जन्म भएको छ भने उनीहरूको अभिभावकले विशेष रूपमा मूल शान्ति गराउनु पर्दछ। मूल शान्ति कसरी गराउने त मैले अन्तिममा बताउँछु भनेको थिएँ। अब म अन्तिममा मूल शान्ति विधि पनि बताउँछु, ध्यान दिएर सुन्नु है त। मूल नक्षत्रमा जन्म भएको बच्चाको दोष कम गर्न यानि निर्मूल पार्नका लागि धार्मिक परम्परा अनुसार पूजा लाउने चलन रहेको छ। यो पूजा प्राय जन्मेको 27 दिनपछि उपयुक्त मुहुर्तमा गरिन्छ। शुभ मुहुर्त निर्माण गर्नुपर्छ। कसरी निर्माण गर्ने त? सबैभन्दा पहिले आफ्नो ज्योतिषी अथवा पण्डितसित सल्लाह गरेर चाहिँ शुभ मुहुर्त निकाल्ने। उक्त मुहुर्तको दिन पूजा तयार गर्ने गर्नुपर्छ र त्यसमा पूजा सामग्रीहरू आवश्यक जे जे पर्छ नि, धूप, दीप, अगरबत्ती, अक्षता, फुल, फलफुल, कलशहरू, सबै किसिमका पूजा सामग्रीहरू ल्याएर पूजा गर्नुपर्दछ। कुरा बुझ्दै हुनुहुन्छ नि? अब के के पूजा गर्ने त धेरैजनालाई जान्न मन पनि होला। सबैभन्दा पहिले गणेशको पूजा गर्नुपर्दछ। गणेशको पूजा गर्नाले सबै भएका बाधाहरू हट्छ भन्ने विश्वास गरिएको छ। त्यसपछि नवग्रहको पूजा गर्नुपर्छ। यसमा सूर्य, चन्द्र, मङ्गल, भौम, बुध, गुरु, शुक्र, शनि, राहु, केतुको पूजा गरिन्छ। त्यसपछि मूल नक्षत्रको पूजा गर्नुपर्छ। मूलको देवता नैऋत्य दिशालाई मानिन्छ। यस देवतालाई पूजा गरेर यसको शान्ति र कल्याणको कामना गरिन्छ र मन्त्र जापहरू गरिदिनुपर्छ, मूल मन्त्र शान्तिहरू गरिदिनुपर्छ, खडङ्ग पाठहरू गरिदिनुपर्छ र पण्डितद्वारा मन्त्र जाप र हवन पनि गर्नुपर्दछ। हवन गरिसकेपछि आशीर्वाद ग्रहण गर्नुपर्दछ र बच्चालाई आशीर्वाद दिनुपर्दछ। ब्राह्मण वा आवश्यक व्यक्तिलाई चाहिँ दान दक्षिणा दिएर मूलको अशुभ प्रभावलाई चाहिँ शान्ति गर्न सकिन्छ भन्ने विश्वास रहेको छ। आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्ने होला। ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीवाला भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्ने होला। हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य कमेन्ट गर्नुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बताउने नै छु। यति भन्दै हजुरको सही कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। अर्को भिडियोको साथ अवश्य पनि भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण, अवस्त, धन्यवाद।